केही महिना यता नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ उच्च मात्रामा बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि अमेरिकी मुद्राको बिक्री दर 110 रुपैयाँ 38 पैसा तोकेको थियो। खरिद दर भने 109 रुपैयाँ 78 पैसा थियो। यो अहिलेसम्मकै उच्च खरिद बिक्री दर हो। अमेरिकन मुद्राको तुलनामा भारतीय मुद्राको भाउ घटेपछि यसको सिधा असर नेपाली मुद्रामा पनि परेको हो। भारतीय मुद्रासँग कायम भएको स्थिर विनिमय दरका कारण नेपाली मुद्राको भाउ खस्किँदै गएको हो। भारतीय अर्थतन्त्रको तुलनामा अमेरिकी अर्थतन्त्र मजबुत हुँदै गएपछि पछिल्लो समय डलरको भाउ बढ्दै गएको हो। साथै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका कारण पनि अमेरिकी डलरको भाउलाई बढाइएको छ। यसअघि 2072 सालमा अमेरिकी डलरको भाउ 109 रुपैयाँ 48 पैसासम्म पुगेको थियो। केही समय यता नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ उच्च मात्रामा बढ्दै गएको छ। भारतको तुलनामा अमेरिकाको आर्थिक वृद्धि उच्च हुँदा भारतीय मुद्राको तुलनामा डलरको भाउ बढेको राष्ट्र बैंक विदेशी विनिमय विभागले जनाएको छ। पछिल्लो समय अमेरिकी सरकारले कर्पोरेट कर घटाएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेपछि कर्पोरेट कर 35बाट 21% मा झारिएको छ। कर घटेसँगै विदेशमा लगानी गरेका अमेरिकी व्यवसायीहरू स्वदेशमा फर्किएका छन्। भारतमा लगानी गरिरहेका कयौं अमेरिकी लगानीकर्ताहरू समेत कर्पोरेट कर घटेसँगै अमेरिका फर्किएका छन्। भारतको सम्पत्ति बेचेर अमेरिका फर्कने क्रम बढेसँगै यसले भारतीय अर्थतन्त्रलाई केही नकारात्मक असर परेको छ। भारतमा विदेशी विनिमय सञ्चित घटेपछि त्यसको असर नेपालमा पनि परेको हो। अमेरिकाले पूर्वाधारमा लगानी बढाएको छ र यसमा निजी लगानीकर्ताको लगानी पनि बढेको छ। लगानी वृद्धिले अमेरिकी अर्थतन्त्र झनै मजबुत बनाएको छ। हालै मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषले सार्वजनिक गरेको एक रिपोर्टमा पनि अमेरिकाको आर्थिक वृद्धि दर राम्रो भएको उल्लेख गरिएको छ। गत डिसेम्बरमा अमेरिकाको आर्थिक वृद्धि 2.5% ले हुने अनुमान गरिएको थियो, तर अहिले 2.7%ले पुग्ने आकलन गरिएको छ। त्यस्तै बेरोजगारी दर पनि 4.1% मात्रै छ, जुन सन् 2000 यताकै न्यून हो। देशको अर्थतन्त्र बलियो बनेसँगै अमेरिकी मुद्राको भाउ पनि बढेको छ। अमेरिकी मुद्राको भाउ बढ्नुको अर्को कारण हो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि। अहिले कच्चा तेलको भाउ बढेको छ र यसको सिधा असर भने भारतीय अर्थतन्त्रमा परेको छ, किनकि भारत तेल आयात गर्ने राष्ट्र हो। उसले आयातित तेलको भुक्तानी डलरमा गर्ने गर्छ। डलरको भाउ बढेका कारण भारतमा आयातित वस्तुको बिल बढिरहेको छ। भारतले तेलसँगै अन्य आयातित वस्तुको भुक्तान डलरमा गर्ने गर्छ। अहिले भारतको शोधनान्तर स्थिति त्यति राम्रो छैन, जसका कारण अमेरिकी डलरको तुलनामा भारतीय मुद्राको भाउ घटिरहेको छ। कच्चा तेलको मूल्य बढेसँगै अन्तर्राष्ट्रिय बजारमा डलरको माग झनै बढेको हो। यसले पनि डलरको मूल्य बढाउन सहयोग पुर्याएको राष्ट्र बैंकको भनाइ छ। डलरको भाउ बढ्दा नेपालमा पनि आयातित सामानको मूल्य बढ्छ। नेपालको अर्थतन्त्र आयातमा आधारित भएकाले डलरको मूल्य बढ्दा तेस्रो मुलुकबाट डलर तिरेर गर्नुपर्ने आयातबाट अर्थतन्त्रलाई नोक्सानी हुन्छ। डलरको मूल्य बढ्दा अन्तर्राष्ट्रिय व्यापार प्रभावित हुन्छ। विदेशीलाई तिर्नुपर्ने ऋण पनि डलरमा तिर्नुपर्ने भएकाले नेपाली अर्थतन्त्रलाई घाटा हुन्छ। नेपालको 2/3 व्यापार भारतसँग छ। भारत र नेपालबीच स्थिर विनिमय दर भएकाले डलर बढ्दा पनि ठूलो असर नपर्ने विज्ञहरूको भनाइ छ। डलरको मूल्य बढ्दा घाटाहरू धेरै भए पनि विदेशमा काम गरेर नेपालमा रेमिट्यान्स पठाउनेलाई भने फाइदा पुग्नेछ। यसैगरी पर्यटन, हस्तकला तथा गार्मेन्ट उद्योगलाई पनि यसले फाइदा पुग्नेछ। तर डलरको माग बढ्दा नेपाललाई नकारात्मक असर मात्रै होइन, सकारात्मक प्रभाव पनि पार्छ। अब डलरको माग बढ्ने वा घट्ने भन्ने कच्चा तेलको मूल्यमा भर पर्ने विज्ञहरू बताउँछन्। विश्व बजारमा अधिकांश ठाउँमा डलरबाटै कारोबार हुने गर्छ, जसका कारण यसको माग झनै बढ्ने स्थिति छ। माग कम बढ्नु पनि मूल्य स्थिर नहुनु हो।